नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरु आफ्नो फेसबुक आइडीको युजर नेम कसरी चेन्ज गर्ने एकदमै सजिलो तरिका सिकाउने छु साथीहरु। यसको लागि साथीहरु फेसबुकलाई ओपन गर्नुहोला। त्यसपछि माथिनिर सानो प्रोफाइलमा तीनवटा लाइनमा क्लिक गर्नु यहाँनिर साइडमा। त्यसपछि सेटिङमा क्लिक गर्नु साथीहरु, तपाईको सेटिङ कहाँनिर छ? मेरो माथिनिर रहेको छ, तपाईले सेटिङ खोज्नुहोला। त्यसपछि सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि माथिनिर अकाउन्ट सेन्टरमा क्लिक गर्नुहोला। त्यसपछि अलि तल यहाँ प्रोफाइलमा क्लिक गर्नुहोला, यहाँनिर यो प्रोफाइलमा क्लिक गर्नुहोला। त्यसपछि फेरि पनि यहाँनिर प्रोफाइलमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर मेरो नाम आएको छ साथीहरु, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर साथीहरु नेम रहेको छ। हामीले यो चेन्ज गर्ने भनेको यहाँनिर युजर नेम हो साथीहरु। युजर नेममा क्लिक गर्नुहोला साथीहरु, यहाँनिर युजर नेममा एकचोटि क्लिक गर्नुहोला। युजर नेम यो रहेको छ साथीहरु मेरो। यहाँनिर नेम यहाँ रहेको छ, त्यसो नेम यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ नेम यहाँ रहेको छ। युजर नेम र नेम अलग हो साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ, अलग अलग रहेको छ। यसलाई साथीहरु यहाँनिर युजर नेम मेरो यहाँ क्लिक गर्छु। यहाँनिर क्लिक गऱ्यो भने यहाँनिर उल्टो रहेको छ साथीहरु। यहाँनिर घिमिरे केशव रहेको छ, मेरो नाम केशव घिमिरे हो। यहाँनिर पुरै उल्टो रहेको छ साथीहरु। यसलाई ठिक गर्नुपर्ने हुन्छ। यसमा तपाईँको कसैले सर्च गर्यो भने तपाईँको यहाँ टपमै देखाउनेछ साथीहरु। कसैले सर्च गर्यो भने तपाईँको फेसबुक आइडी टपमै देखाउनेछ साथीहरु। मेरो यहाँनिर उल्टो रहेको छ साथीहरु। यसरी तलनिर माथि टपमा देखाउँदैन। तपाईँ कुनै कसैले सर्च गर्यो भने तपाईँको नामलाई यहाँ सर्चमा आउँदैन साथी फेसबुकमा। यसको लागि कटिङ गर्नुहोला साथीहरु। यसलाई पुरै कटिङ गरिदिनु होला। कटिङ गरिदिनु भने यहाँनिर आफ्नो नाम लेख्नु साथीहरु। यहाँनिर केइगी यसरी यहाँनिर मेरो नाम लेख्छु। यहाँनिर तपाईँले आफ्नो नाम लेखेर यहाँनिर साथीहरू मैले आफ्नो नाम लेखेँ। त्यहाँबाट यसलाई स्पेस नदिनु होला साथीहरू, यसलाई स्पेस नदिनु होला, यसलाई जोड्नु होला। यसरी जोडिसकेपछि तपाईँको यहाँनिर तपाईँको नामको छ कि छैन हेर्नु होला पहिला यहाँनिर लेखेर। त्यसपछि छैन भने तपाईँले कुनै अङ्क यसमा थप्नु होला। जस्तै म यसमा अङ्क थपेँ, एउटा अङ्क थपिसकेपछि यहाँनिर आइसकेको छ युजर नेम, यहाँ केशव घिमिरे 6 रहेको छ साथीहरू। यहाँनिर केशव घिमिरे 6 यहाँनिर सर्च गर्नु भने फेसबुकमा माथि टपमै देखाउनेछ साथीहरू। यतातिर साथी यहाँनिर डन लेखेको छ तल, यहाँनिर डन लेखिएको छ, डनमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि हाम्रो युजर नेम, फेसबुकको युजर नेम चेन्ज भइसकेको छ। त्यसपछि यसरी रिफ्रेस गरौँ। रिफ्रेस गरिसकेपछि यहाँनिर युजर नेम यहाँ हेरौँ, यहाँनिर देख्छौँ, यहाँनिर युजर नेम चेन्ज भइसकेको छ। यहाँनिर माथिनिर नेम रहेको छ। नेम चेन्ज गर्न सक्नुहुन्छ, नेम पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईँले यहाँनिर। त्यसपछि यहाँनिर प्रोफाइल पिक्चर पनि चेन्ज गर्न सक्नुहुन्छ र यहाँनिर धेरै कुराहरू गर्न सक्नुहुन्छ। त साथीहरू आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँला। Okay, bye bye.